नमस्कार, यो खबर भित्रको खबर हो। म मदन खाती। दर्शकवृन्द, के तपाईँले कहिल्यै ख्याल गर्नुभएको छ तपाईँको भान्सामा पाकिरहेको मासु कहाँबाट आउँछ? तपाईँले मिठो मानी मानी खाइरहेको मासु कसरी ल्याइँदैछ? कतै तपाईँले खाइरहेको मासु अस्वस्थकर त छैन? हो, आज हामी तपाईँको स्वास्थ्यसँग प्रत्यक्ष जोडिएको यही गम्भीर र संवेदनशील विषयमा केन्द्रित छौँ। सुरुमा यो रिपोर्ट हेरौँ। यो काठमाडौँको प्रमुख नाका नागढुङ्गा। यही नाका भएर सबै मालवाहक सवारी साधनहरू आउँछन् र जान्छन्। त्यसमा पनि दशैंमा राजधानी काठमाडौँका उपभोक्तालाई लक्षित गरेर विभिन्न उपभोग्य वस्तुहरूमा अत्याधिक मात्रामा भित्रन्छन्, जसमा खसी बोका, राँगा, भैँसी, च्याङ्रा लगायत पर्दछन्। खसी, बोका, राँगा, भैँसी, च्याङ्रा कसरी भित्रिरहेको छ भन्ने बारेमा अनुगमनका लागि मङ्गलबार राति केन्द्रीय पशु क्वारेन्टाइन कार्यालय, पशु अधिकार कर्मी र एभिन्युज खबरको टिम नागढुङ्गा पुगेको थियो, जति बेला रातको ठिक 1 बजिरहेको थियो। त्यतिकैमा एउटा पिकअप भ्यान आइपुग्यो गोर्खाबाट। त्यो भ्यानमा 20वटा खसी बोका रहेको थियो। त्यो देखेपछि अनुगमन टोलीले त्यो भ्यान हेर्न लाग्यो र 5वटा खसी बोका मृत अवस्थामा भेटिए। यसरी मृत खसी बोका फेला परेपछि एकछिन हल्ला खल्ला नै मचियो। खसी बोका कसरी मरेको हो भन्ने बारे व्यवसायीले आफूलाई केही जानकारी नभएको बताउँछन्।
खसी 20वटा।
कतिवटा मर्यो त्यसमा?
5वटा थियो।
5वटा। अनि यो तपाईँ देख्नु भएको थिएन मरेको?
के भन्ने, त्यत्रो पैसा खर्च गर्ने त्यस्तो।
कहाँ लान लाग्नु भएको थियो?
काठमाडौँ।
अनि यो मरेको के गर्नुहुन्छ तपाईँ?
के गर्ने अब, फाल्ने त हो नि, के गर्ने अब यत्रो खर्च।
एउटा खसीको कति परेको थियो?
अब यो त सब हजुवामा हो।
के?
हजुवामा यो सबै हो।
हजुर, होइन, त्यो पनि कति कति परेको थियो एउटा खसीको?
यही हो, 10,000 15,000 त्यही हो नि।
10,000 15,000। अब यो मरेको खसी तपाईँ किन ल्याउनु भएको?
मरेको? मऱ्यो भने त्यही बाटोमै अब त्यस्तो त हो नि, अब त्यस्तो अब हामी अब केही हुन्छ कि त्यही त हो नि, जो पनि होइन केही दुई एक दुई पैसा हुन्छ कि भनेर गर्ने हो। अब त्यस्तो भयो के गर्नु अब, साह्रै बिजोग।
लास्ट ल thank you.
लास्टै बिजोग के।
त्यसको केही समयपछि मुस्ताङबाट एउटा ट्रकमा च्याङ्रा आइपुग्यो। त्यसलाई पनि अनुगमन टोलीले अघिकै जस्तै अनुगमन गर्न थाल्यो। त्यहाँ पनि एउटा च्याङ्रा मरेको फेला पर्यो। समय बित्दै गयो, बिहानको करिब 3 बज्यो। त्यसपछि विभिन्न ठाउँबाट राँगा भैँसी बोकेको ट्रकहरू भटाभट नागढुङ्गा आइपुगे। त्यसको पनि अनुगमन सुरु भयो। राँगा भैँसीलाई चरम यातना दिएर काठमाडौँ ल्याइरहेको थियो।
यति बेला हामी काठमाडौँको नागढुङ्गामा छौँ र खास गरेर यो चाडबाड सुरु भइसकेको छ र त्यसलाई लक्षित गरेर जसरी मासुका लागि जुन चौपाया भित्र्याइन्छ त्यसको अनुगमनमा छौँ र यो ट्रकभरि राँगा छ र यहाँ हेर्ने हो भने यो जसरी पशु ऐन छ त्यो विपरीत यिनीहरूले राँगा ल्याइरहेको छ। र यहाँ हामी देख्न सक्छौँ यो भागमा, यहाँ मुनि यो तल्लो भागमा यहाँ एउटा राँगा बसिराखेको छ र त्यही राँगामाथि अरू बाँकी राँगा यहाँ हामी देख्न सक्छौँ, उभिएको छ, यहाँ ल्याइएको छ र यसरी राँगा ल्याउन मिल्छ वा मिल्दैन।
त्यसको केही समयपछि फेरि अर्को ट्रकमा आइपुग्यो राँगा र भैँसी। यहाँको अवस्था झन् भयावह थियो। राँगा भैँसीको पुच्छर बाँधेर र नाकमा नत्थी लगाएर ल्याउन बन्देज लगाइएको छ, तर उनीहरू खुलेआम पुच्छर बाँधेर र नाकमा नत्थी लगाएर भित्राइरहेका छन् राँगा भैँसी।
नियमअनुसार त यो कहाँ हुन सक्छ, नियमअनुसार त आउँदैन। यसलाई कसरी ल्याउनु पर्छ, त्यो बानी छानिकन ल्याउनु पर्छ। यस्तै यस्तै हालेर ल्याएपछि लडिहाल्छ, मरिहाल्छ।
अनि त्यो लडेको अब अहिले उठाउन मिल्दैन?
उठाउन त मिल्छ, तर यो झार छ, जब खाली छ त्यो जुरुक्क उठिहाल्छ, अनि कुटेपछि त्यसलाई बेकार हुन्छ। त्यसैले त्यसलाई कुटिरहेको छैन। बसेछ त्यसलाई उठाउन उठाएछ, उठिरहेको छैन भने माल झार्ने बेलामा त्यो उठिहाल्छ।
भनेपछि हेर्दा पनि त आफूलाई नमजा लाग्छ नि है?
हेर्न त नमजा लाग्छ, तर माल चाहिँ राम्रो सुरक्षितले बसेछ।
हो, यस्तै अनुगमन रातभरि चल्यो र 37वटा सवारी साधनमा चौपाया ल्याइएको पाइयो। तर अधिकांश व्यवसायीले चौपाया ढुवानी ऐन विपरीत काम गरिरहेका थिए।
हामीले आज कुल 37वटा अनुगमन गरेकोमा अधिकतम कारबाही 5वटालाई गरेका छौँ र सामान्य कारबाही चारवटालाई गरेका छौँ र 5जनालाई सचेत गराएका छौँ। र आज हामीले विशेष गरेर डोरीहरू करिब 20 किलो जति भैँसीलाई पीडादायी तरिकाले डोरीमा पुच्छरमा डोरी बाँधेर पीडादायी तरिकाले यात्रा गरिरहेकोलाई डोरीहरू करिब 25 किलो जति डोरी जफत गरिएको छ र 5वटा मरेको खसी र एउटा मरेको च्याङ्रा जफत गरी त्यसलाई विसर्जन गर्ने प्रक्रियामा रहेको छ।
विभिन्न भागबाट मरेका खसी बोका कसरी नागढुङ्गासम्म आइपुग्यो? आखिर किन मरेको खसी बोका काठमाडौँ ल्याइयो? यसको उद्देश्य के थियो? कतै मरेको खसी बोकाकै मासु त काठमाडौँमा बिक्री भइरहेको होइन? निर्मम यातना दिएर काठमाडौँ भित्राउँदै गरिएको भेटिएपछि करिब 2 दर्जनभन्दा बढी राँगा भैँसी ल्याइरहेकाहरूलाई जरिवाना र कारवाही समेत गरिएको छ। तपाईको भान्सामा पाक्ने मासु यसरी नै अव्यवस्थित रूपमा आइरहेको छ। त्यसमा पनि दशैंमा राजधानी काठमाडौँका उपभोक्तालाई लक्षित गरेर आउने खसी बोका, राँगा, भैँसी, च्याङ्रा कसैलाई निकै यातना दिएर ल्याइएको छ भने कोही कोही मृत अवस्थामा पनि ल्याइएको छ। दर्शकवृन्द, आज हामी काठमाडौँ उपत्यकाभित्र नै खसी बोका, राँगा, च्याङ्रा कसरी ल्याइरहेको छ त्यो जस्ताको त्यस्तै देखाइरहेका छौँ। हो, कतै मरेको खसी बोकाकै मासु त काठमाडौँमा बिक्री भइरहेको होइन? अहिले गम्भीर प्रश्न उब्जिएको छ। के अब साँच्चीकै जनताको स्वास्थ्यमाथि खेलबाड गर्नेहरूमाथि कारवाही होला त? त्यो बुझ्न यो रिपोर्ट हेरौँ। दशैंलाई लक्षित गरी मरेको खसी बोका काठमाडौँ भित्राउँदै गरेको अवस्थामा नियन्त्रण गरी नष्ट गरिएको छ। मंगलबार राति र बुधबार बिहानै केन्द्रीय पशु क्वारेन्टाइन कार्यालयले काठमाडौँ बाहिरबाट दशैंका लागि ल्याइरहेका खसी बोका मरेको फेला पारेका हुन्। अनुगमनका क्रममा 5वटा खसी बोका र एउटा च्याङ्रा मरेको भेटिएको छ। यही घटनालाई लिएर हामी केन्द्रीय पशु क्वारेन्टाइन कार्यालयका प्रमुख डाक्टर श्रीराम अधिकारीलाई भेट्न गएका थियौँ। घटनास्थलमै उनलाई हामीले यसरी क्वारेन्टाइन कार्यालयले अनुगमन नगर्दा के हुन्थ्यो मरेको खसी बोका? उनको जवाफ थियो, मरेकै खसी बोकाको मासु बजारमा जान्थ्यो।
चेक नगरेको भए जान सक्ने सम्भावना हुन्थ्यो त, त्यो त एकदम त्यो देखेकै कुरा हो। उपभोक्ता माझ अब म ठ्याक्कै यसरी ब्रेकै हुन्छ गर्दैन मान्छेले भन्न म सक्दिनँ। यता कता त्यस्तो गल्ती त सबैले गरि नै रहेछन् होइन, तर यो चाहिँ ब्रेक गर्नकै लागि हामी यहाँ बसेको हो, रोक्नकै लागि हामी बसेको हो। र मलाई जहाँसम्म लाग्छ यो हामी यदि ब्रेक नगर्ने हो भने जान सक्ने सम्भावना चाहिँ बढ्छ।
उनको यो जवाफपछि फेरि हामीले चौपायालाई पुच्छरमा बाँधेर र नाकमा नत्ती लगाएर ल्याएको खण्डमा के हुन्छ? जवाफ फेरि आयो, यसरी चौपाया ल्याएको खण्डमा मासु स्वस्थकर नहुने दाबी थियो।
होइन, त्यसमा हेर्नुहोस् विभिन्न केमिकल चेन्ज हुन्छ, विभिन्न हर्मोनल चेन्जहरू हुन्छ, जुन जुन क्वालिटी माइक्रोबियल भन्छ जसलाई चाहिँ ब्याक्टेरियल लोडहरू चाहिँ एकदम हाई हुन्छ। त्यो एउटा यस्तो कि अब त्यसमा चाहिँ माइक्रोबियल लोड हुने बित्तिकै मासुको चाहिँ प्यालेटेबल भन्छौँ हामी, त्यो स्वादिलोपना जान्छ, रोग क्यारिङ गर्ने शक्ति चाहिँ बढ्न सक्छ। त्यही भएर यी कुराहरू चाहिँ विभिन्न हिसाबले मासुको क्वालिटी चाहिँ बिग्रिन सक्छ। र पनि एकदमै अब खानै हुँदैन, पुरै अखाद्य हुन्छ, म त्यो भन्दिनँ, तर जुन उपभोक्ताको अधिकार हो त्यो अधिकार अनुसारको चाहिँ मासु उहाँहरूले पाउनुहुन्न, त्यो क्वालिटीको मासु पाउनुहुन्न।
साथै उनले यसरी अबदेखि निर्मम ढङ्गबाट चौपाया ओसार पोसार गरेको खण्डमा ढुवानी मापदण्ड 2064 अनुसार कारवाही गर्ने चेतावनी समेत दिए।
सबभन्दा विडम्बनाको कुरा चाहिँ यो छ, हामीले म्याक्सिमम यो चाहिँ निर्दयतापूर्वक ल्याएको ढुवानी मापदण्डलाई मिचेको केसमा हामी 1000 देखि 5000 भन्दा बढी हामी गर्न सक्ने सम्भावना छैन। तर कतिपय क्वारेन्टाइन प्रक्रियालाई मिच्दा हामी 50,000सम्म जरिवाना गर्न सक्छौँ। र अब अहिले चाहिँ बल्ल मुलुकी ऐन अन्तर्गत, निर्दयता कानुन अन्तर्गत यसले चाहिँ 3 महिनादेखि 10 वर्षसम्म पनि जेल हाल्न सक्ने अब कानुनहरू चाहिँ डेभलप भइसकेको छ। 10 वर्ष कुन मानेमा जसले रोग फैलाउने प्रकृतिकै भयावह ल्याउने खालकै प्रकृतिको चाहिँ काम गर्नु हुन थाल्यो भने 10 वर्षसम्मको कैद अथवा 5 वर्ष 6 वर्षसम्मको कैद, 3 वर्षसम्मको कैद यस्तो पनि छ। तर अब सामान्य उसले निर्दयतापूर्वक नै व्यवहार गरिरहेको छ जनावरलाई भने उसले कम्तीमा 3 महिनासम्म जेल बस्न सक्ने अब मुलुक हाम्रो निर्दयता कानुनले चाहिँ दिएको छ।
तर पशु अधिकार कर्मीहरूले पहिलेको तुलनामा पशुलाई यातना दिने क्रम कम भएपछि सरकारी अधिकारीहरूको कमी कमजोरीका कारण चाडबाडको समयमा बढ्ने गरेको बताउँछन्।
जहाँबाट भित्रिन्छ राँगा, त्यो जहाँ चेकपोस्ट छ, जहाँनिर जहाँ भेटनेरी डक्टरहरूले सर्टिफिकेट दिन्छ त्यहाँ नै अलिकति स्ट्रिक्ट गरिदियो भने, त्यहाँ नै टाइट गरिदियो भने कतिवटा राँगा हाल्ने भनेर चाहिँ उनीहरूलाई थाहा दियो भने बिरामी राँगाहरू नभित्राउनको लागि उनीहरूले राम्रोसँग चेक जाँच गर्यो भने यो मेरो विचारमा धेरै हदसम्म कम हुन्छ र यो बन्दै हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। यो क्रुएल्टी जुन मेरो विचारमा, मेरो नजरमा चाहिँ क्रुएल्टी नै हो। हेर्नु, नाक बाँधेर ल्याउनु र पुच्छर बाँधेर ल्याउनु, रगत चुहाउँदै लिएर आउनु, कुट्दै लिएर आउनु, त्यो चाहिँ क्रुएल्टी हो र उहाँहरू पनि केही हदसम्म चाहिँ जिम्मेवार हो जस्तो लाग्छ मलाई चाहिँ।
साथै उनले काठमाडौँको उपभोक्ताले गुणस्तरयुक्त मासु अहिलेसम्म खान नसकेको, कति ठाउँमा मरेका खसी बोका रागाको पनि मासु बिक्री भइरहेको दावी समेत गरे।
त्यो त अफकोर्स त्यही मासु खाइरहनु भएको छ। हेर्नु, मैले खसी पनि स्लटर हाउसबाट रेस्क्यु गरेर लगेर गएको छु क्या, त त्यो लगेको खसी भोलिपल्टदेखि बिरामी हुन्छ, स्लाइन चढाएर दुनियाँ मेडिकेसन सुरु गर्नुपर्छ भनेपछि उपभोक्तामानिर जुन मासु गइरहेको छ त्यो हेल्दी मिट चाहिँ गइरहेको छैन भनेर म नै भन्छु। कुनै पनि हेल्दी मिट खाइरहनु भएको छैन उहाँहरूले। आफैले जहाँ काट्न ठिक परेको खसीलाई बचाएर लगेर गएको छु मैले, लगेको भोलिपल्टदेखि बिरामी हुन्छ, किन बिरामी हुन्छ त त्यो, हो कि भन्नु त? भनेपछि उपभोक्ताले चाहिँ, काठमाडौँको उपभोक्ताले चाहिँ राम्रो मिट खाइरहनु भएको छैन भनेर म नै भन्छु। किनभने यहाँ राँगा पनि ट्रान्सपोर्ट गर्ने बेलामा कति धेरै थिचेर राँगाहरू मरेको भेटिन्छ होइन, अनि अब त्यो मरेको राँगा त्यहाँ लगेर काट्दैन भनेर कुनै पनि ग्यारेन्टी छैन। अब अहिले चाहिँ अब यहाँ उहाँहरूले देख्नुभयो, उहाँहरूले चेक गरिरहनु भएको छ, यहाँ निकाल्नु भएको छ होइन। अब सधैँ यो चेक सायद उहाँहरूले गरिरहनु भयो भने, यसलाई निरन्तरता दिइरहनु भयो भने चाहिँ उपभोक्तानिर पुग्दैन होला, तर अब त्यसको कुनै ग्यारेन्टी दिन चाहिँ सकिँदैन। उपभोक्ताले एकदमै राम्रो मासु खाइरहेछ, एकदम स्वस्थ मासु खाइरहेछ भनेर त्यसको चाहिँ कुनै पनि ग्यारेन्टी चाहिँ छैन, मेरो नजरमा चाहिँ छैन।
हो, यो घटनाले यस्तै देखाइरहेको छ फेरि पनि। त्यसकारण यस्तो हरकत गर्ने जो कोही भए पनि कानुनी दायरामा ल्याउनै पर्छ। अर्कोतर्फ चौपाया ओसार पसार सम्बन्धी जनचेतना फैलाउनु पनि आवश्यक छ। हो, दशैंलाई लक्षित गरी मरेको खसी बोका राजधानी भित्राउँदै गरेको अवस्थामा नियन्त्रणमा लिई नष्ट गरिएको छ। तर यो दैनिक नभएर एक दिनको मात्र हो। के अनुगमन नभएको दिन के हुन्छ होला? सरकार त भनिरहेको छ कि यातना दिएर काठमाडौँ भित्राउँदै गरेको भेटिए जरिवाना र कारवाही हुन्छ। दर्शकवृन्द, एकातिर राजधानीमा उपभोग भइरहेको मासु साँच्चीकै खान योग्य छ भनेर ढुक्क हुन सक्ने अवस्था छैन भने उता नेपालीले मासिक 9 अर्ब रुपैयाँको खसी बोकाको मासु उपभोग गरिरहेका छन्। उपभोक्ता मूल्यलाई आधार मान्दा देशभर मासिक 9 अर्ब 28 करोड 80 लाख रुपैयाँको मासु खपत हुने गरेको छ। नेपालीले मासिक 9 अर्ब रुपैयाँको खसी बोकाको मासु खाने गरेको पाइएको छ। उपभोक्ता मूल्यलाई आधार मान्दा देशभर मासिक 9 अर्ब 28 करोड 80 लाख रुपैयाँको मासु खपत हुने गरेको छ। मासु खानकै लागि नेपालीले वार्षिक 1 खर्ब 11 अर्ब 45 करोड 60 लाख रुपैयाँ खर्च गर्दछन्। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका अनुसार देशभर मासिक 4,30,000 खसी बोका खपत हुन्छन्। तीमध्ये झन्डै 3,84,202 वटा स्वदेशमै उत्पादन हुन्छन्। अखुब झन्डै 45,000 भने भारत, अमेरिका र अस्ट्रेलियाबाट आयात गरिन्छ। आयात हुने मध्ये करिब 70 देखि 80% हिस्सा भारतको छ। स्वदेश र आयातित खसी बोका औसत 30 किलोका हुन्छन्। 30 किलोका खसी बोकाको 24 किलो तयारी मासु बन्छ। 1 किलो खसीको मासुको उपभोक्ता औसत मूल्य स्वदेशी उत्पादन 3,84,202 वटाबाट औसत 92,20,000 किलो मासु तयार हुन्छ। यस्तै विदेशबाट आयात हुने 45,798बाट 10,79,152 किलो मासु तयार हुन्छ। दसैँ लगायत चाडबाडको तथ्याङ्क भने यो परिमाणमा जोडिएको छैन। दसैँमा सामान्य दिनभन्दा झन्डै 10% हाराहारीमा खसी बोकाको मासुको बढी कारोबार हुने गरेको छ। दसैँमा हुने कारोबारलाई जोड्ने हो भने वार्षिक करिब 1.5 खर्बभन्दा बढीको मासु नेपालीले खाँदै आएका छन्। दसैँका लागि 57 करोड 60 लाख रुपैयाँका 36,000 खसी बोका आयात गरिन्छ। विदेशबाट आयात हुने खसी बोकाको सन्दर्भ मूल्य प्रति 8,000 रुपैयाँ निर्धारण गरिएको छ। चालु आर्थिक वर्ष 2075-76 को बजेटले त्यसमा 10% भन्सार शुल्क कायम गरेको छ। पहिले 5% मात्र भन्सार दस्तुर थियो र अहिले सन्दर्भ मूल्य कायम गरी भन्सार शुल्क वृद्धि गरिँदा प्रतिवटा खसी बोकामा 400 रुपैयाँ मूल्य बढ्न गएको हो। सरकारले कर सङ्कलन बढाउने नाममा उपभोक्तालाई महँगीको मार थपेकोमा उपभोक्ता भने चिन्तित छन्। उता व्यवसायीले दसैँका लागि पञ्चमीदेखि खसी बोका आयात तीव्र पार्ने जनाएका छन्। पहिल्यै आयात गरेर बिक्री नहुँदा रोग लाग्ने, मर्ने सम्मका घटना विगतमा भएपछि यसपटक व्यवसायीले माग बढ्ने समयमा मात्र आयात बढाउन लागेका हुन्। अहिले हप्ताको 2 दिन सोमबार र बिहिबार उपत्यकामा खसी बोका आयात भइरहेको छ। पञ्चमीदेखि दिनहुँ आयात हुनेछ। पञ्चमीदेखि दैनिक 20-25 गाडी खसी बोका आयात हुनेछ। अहिले हप्तामा 2-4 गाडी मात्र आयात भइरहेको छ। एक गाडीमा 250 देखि 300 वटा खसी बोका आयात भइरहेको जनाइएको छ। हो, दसैँमा सामान्य दिनभन्दा झन्डै 10 गुणा बढी खसी बोकाको मासु कारोबार हुने गरेको छ। त्यसकारण मासु साँच्चीकै गुणस्तरीय होस् भन्नको लागि सरकार यो विषयमा गम्भीर र संवेदनशील बन्न सकोस्। हवस् त आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला न्युज खबर। नमस्कार।